आउनुहोस्, हामी एउटा खण्डलाई हेर्नेछौँ। हामी चाहिँ आज खण्डात्मक सन्देशलाई हेर्नेछौँ, जसको निम्ति हजुरहरूले मसँग उत्पत्ति 5 अध्यायको 24 पद निकाल्न सक्नुहुनेछ। उत्पत्ति 5 अध्यायको 24 पदमा यसरी लेखिएको छ। अनि तपाईँहरूले अत्यन्तै ध्यान दिएर सुन्नुहोस्। सुरुमा बुझ्न गाह्रो हुनसक्छ, तपाईँहरूले मसँगै रहनुहोस्, मसँगै ध्यान दिनुहोस् अगाडि, अनि अन्त्यमा बुझ्नुहुनेछ। सुरुमा तितो भए पनि अन्त्यमा तपाईँले मिठो कुरा पाउनुहुनेछ। उत्पत्ति 5 अध्यायको 24 पदमा यसरी लेखिएको छ, हनोक परमेश्वरको साथ साथ हिँड्थे र तिनी अलग भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। अनि विशेष गरेर हामी यहाँ चाहिँ हनोकको विषयमा पाउन सक्छौँ। जब बाइबलमा हनोकको विषयमा जम्मा जम्मी बाइबलभरि 11वटा पदहरूमा मात्र हनोकको विषयमा बताइएको छ, र पनि हनोक चाहिँ अत्यन्तै प्रख्यात व्यक्ति भएको हामी पाउन सक्दछौँ। जब हनोकको विषयमा हेर्छौँ भने उनी चाहिँ आदमका सातौँ पुस्ता थिए। अनि हनोक भनेका आदमका सातौँ पुस्ता हनोक थिए। अनि परमेश्वरको मानिसलाई अत्यन्तै, जब परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरले मानिसलाई बनाउनु भयो, अनि त्यसपछि जब मानव दौडमा पापले प्रवेश गर्यो, अनि जब पापले प्रवेश गरिसकेपछि पृथ्वीमा दुष्टता र पापै पापले भरिएको थियो। अनि जब त्यो समयमा नोआको समयमा परमेश्वरले यो दुष्टतालाई हटाउनको निम्ति अनि जलप्रलय ल्याउनु भयो। अनि त्यो समयसम्म जब लगभग 620 वर्षसम्म, अनि त्यो नोआको समयसम्म, आदमदेखि नोआको समयसम्मको मानिस थिए, लगभग आदमसँगै जिएको मानिस अनि हनोक थिए। अनि त्यो समयमा हामी भएको पाउन सक्छौँ। जब उनले त्यो समयका मानिसले उनले के गरे त भन्दाखेरि, जसको कारणले पाप कहाँबाट आयो भनेर हनोकलाई थाहा थियो, अनि जस कारणले मुक्ति के हो भनेर उनलाई थाहा थियो, अनि जस कारणले पाप र दुष्टताले भरिएको यो पापले रोगले थला परेको संसारमा अनि मुक्ति दिन अनि एक दिन येशू ख्रीष्ट यस संसारमा आउनुहुनेछ, अनि मसिया भनेर आउनुहुनेछ भनेर जब परमेश्वरले आदम र हव्वालाई बगैँचामा राख्नुभएको थियो, उनीहरूले पाप गरे। पाप गर्ने बित्तिकै परमेश्वरले एउटा थुमा मारेर जुटाइदिनु भएको थियो, येशू ख्रीष्टको पठाउने प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो कुरा हनोकलाई स्पष्ट रूपमा थाहा थियो। अनि त्यो समयको मानिस भएको हामी पाउन सक्छौँ। अब हनोकले कसरी मुक्ति पायो भन्दाखेरि उनले पनि विश्वासद्वारा मुक्ति पाए, अनि उनले पनि विश्वासद्वारा मुक्ति पाएको हामी पाउन सक्छौँ। हनोक चाहिँ 65 वर्षको हुँदाखेरि उनले चाहिँ परमेश्वरमाथि विश्वास गरे। परमेश्वरले विभिन्न समयद्वारा उहाँसँग बोल्नुभयो, अनि उनले विश्वास गरे, उनले नयाँ जन्म पाए। त्यसपछि उनी चाहिँ परमेश्वरसँग हिँड्न थाले, अनि परमेश्वरसँग हिँड्न थाले। अनि जब हामी बाइबलमा हेर्छौँ भने जब नोआको समयमा जलप्रलय हुँदाखेरि अनि जीवित भएका थिए। जब बाइबलमा हेर्छौँ भने विश्वासलाई सुनाइद्वारा आउँछ, उनले पनि विश्वास गरे। परमेश्वर त्यो समयमा विभिन्न तरिकाले बोल्नुभयो। आज पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ, पास्टरद्वारा बोल्नुहुन्छ, प्रचारकद्वारा बोल्नुहुन्छ र विशेष गरी बाइबलद्वारा आज परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यसरी नै त्यो समयमा बोल्नुभएको हामी पाउन सक्छौँ। अनि परमेश्वरले बोल्नुभयो, उनी चाहिँ परमेश्वरसँग हिँडे अनि विश्वास गरिसकेपछि परमेश्वरसँग हिँडे। अनि मुख्य कुरा हामीले सिक्नुपर्ने हिँड्ने विषयमा उनी चाहिँ निरन्तर परमेश्वरमा हिँडे अनि कहिले पनि पछाडि गएनन्। जब आदमको पतन पुरै मानिसहरूमाथि दुष्टता भइरहेको थियो भने हनोकको समयमा दुष्टताले यति सीमा नागेको थियो कि त्यहाँ दुष्टताको त्यो समयमा कुनै सीमा थिएन। अनि त्यो समयमा तर हनोक चाहिँ यस्तो मानिस थिए कि उनी चाहिँ संसारमा दुष्टता भए पनि, वरिपरिको छेउमा दुष्टता भए पनि उनी चाहिँ अलग भए, ताकि परमेश्वरसँग हिँड्ने मानिस भएको हामी थाहा पाउन सक्छौँ। अनि आदमको पापको पतनको कारणले अनि पुरै संसारमा जलप्रलयद्वारा परमेश्वरले नष्ट गरिसकेपछि नोआले पनि मुक्ति पाए, अनि नोआले परमेश्वरको आज्ञा पालन गरे अनि विश्वास गरे अनि नोआले मुक्ति पाए, अनि सँगै हनोकले पनि मुक्ति पाए। तर अरू मानिसहरूले मुक्ति पाएनन्। अनि अरूले चाहिँ परमेश्वरसँग हिँडेनन्, अरू चाहिँ संसारसँग हिँडे, शरीरसँग हिँडे, संसारको कुरामा हिँडेको कुरा हामी पाउन सक्छौँ। जब परमेश्वरले हनोक चाहिँ परमेश्वरसँग हिँडिरहे निरन्तर रूपमा, उनले नयाँ जन्म पाए, मुक्ति पाए। त्यसपछि याद गरौँ त आजको हाम्रो संसार पनि, हामी बाँचेको संसार पनि दुष्टताको यहाँ सुनेर कुनै सीमा छैन, तर तपाईँ र म परमेश्वरसँग हिँडिराखेका छौँ। यो चाहिँ सुन्दर कुरा हो। हामी हिँडिरहौँ, निरन्तर हिँडिरहेको हामी पाउन सक्छौँ। जब बाइबलमा हेर्छौँ भने परमेश्वरले विभिन्न माध्यम तरिकाद्वारा परमेश्वरले हनोकलाई मुक्तिमा बोलाउनु भयो। अनि आज हामीलाई पनि, तपाईँलाई पनि परमेश्वरले विभिन्न तरिकाले मुक्तिमा बोलाउनु भयो। अनि हामी मुक्तिमा नआउनुभन्दा, परमेश्वरमा विश्वास गर्नुभन्दा अगाडि हामी कुन अवस्थामा थियौँ, कहाँ हराइरहेका थियौँ संसारमा, कस्तो अवस्थामा थियौँ, अनि के काम गरिरहेका थियौँ, हामी धेरै व्याख्या गर्न सक्छौँ, तर हामी त्यता जाँदैनौँ। तर परमेश्वरले हामीलाई पनि कुनै न कुनै समयमा बोलाउनु भयो अनि हामीले मुक्ति पाए, जस कारणले आज यो हलमा छौँ, हामी यस ठाउँमा छौँ, परमेश्वरको उपस्थितिमा भएको हामी पाउन सक्छौँ। अनि जब बाइबलमा हेर्छौँ भने हामी तपाईँले परमेश्वरलाई पाउनुभन्दा अगाडि हामी पनि त्यसरी हराएका थियौँ, हामी पापले हराएका थियौँ, पापले भरेको संसारमा अनि मुक्ति अनन्त जीवन पाउने समयमा थिएनौँ। हामी चाहिँ संसारमा एकनासे भएर हामी पनि जिरहेका थियौँ, पापमा हराइरहेका थियौँ, परमेश्वरभन्दा टाढा थियौँ। अनि कसैले सुसमाचार सुन्यौँ हामीले कुनै न कुनै माध्यमद्वारा, हामीले पनि कुनै समयमा विश्वास गऱ्यौँ। आज हामी तपाईँ र हामीले पनि यहाँ चाहिँ मुक्ति पाएका छौँ, नयाँ जन्म पाएका छौँ, परमेश्वरका सन्तान भएका छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा। हामी चाहिँ येशू ख्रीष्टको रगतले छुटकारा पाएका मानिसहरू, हामी चाहिँ नयाँ जीवन पाएका मानिसहरू, हामी चाहिँ परमेश्वरका सन्तान भएका नागरिक।
हौँ प्रियहरू, हामी चाहिँ नयाँ सृष्टिहरू हौँ र हाम्रो हिँडाइ चाहिँ अत्यन्तै फरक हुन सिक्नुपर्छ। हामी चाहिँ परिवर्तित मानिसहरू हौँ अनि हामी चाहिँ अत्यन्तै फरक मानिसहरू हौँ, अरू जस्तो होइन प्रियहरू हो। त्यसकारण हाम्रो हिँडाइ अत्यन्तै फरक हुनुपर्छ। हामी चाहिँ मुक्ति पाएपछि हामी चाहिँ अत्यन्तै फरक मानिस, कारण परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हौँ हामी। अनि हामीलाई चाहिँ परमेश्वरले यो दुष्ट भएको संसारमा पनि हामी चाहिँ परमेश्वरसँग निरन्तर हिँडेनौँ, एकचोटि मात्र होइन, निरन्तर हिँडेनौँ। अब आज याद गर्नुहोस् त, आज हामी मण्डलीमा हेर्छौँ भने आज मानिसहरू दुष्टताले पापले भरिएको संसारमा मानिसहरू परमेश्वरसँग कसरी हिँड्न सक्छन् भन्ने मुख्य कुरा हो। हामी चाहिँ कसरी हिँड्न सक्छौँ त? आजका जवान मानिसहरू, विश्वासीहरू परमेश्वरसँग कसरी हिँड्छन् त? ताकि उनीहरूको अगाडि त पैसा ठुलो छ, उनीहरूको लागि त संसार ठुलो छ, अनि उनीहरूको लागि त बिजनेस व्यापारहरू ठुलो छ, उनीहरूको लागि त शिक्षा ठुलो छ। धेरै विश्वासीहरू अनि संसारसँग हिँडेको हामी पाउन सक्छौँ। अनि संसार ठुलो कुरा होइन, अनि संसारतिर हिँडेको हामी पाउन सक्छौँ। तर हामी चाहिँ त्यस्तो नहौँ। अनि धेरै विश्वासीहरू त्यस्तै गरिरहेका हुन्छन्, त्यो चाहिँ डरलाग्दो कुरा हो। तर धेरै विश्वासी गर्दैन पनि, धेरै विश्वासीले परमेश्वर जसरी हनोक हिँडेका थिए परमेश्वरसँग, धेरै विश्वासीले आफ्नो जीवन पनि त्यसरी नै हिँडेको हामी पाउन सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। अनि जब हामी हेर्छौँ भने जब यो परमेश्वरको हामी सहमत हुँदैनौँ भने, जबसम्म हामी परमेश्वरसँग सहमत हुँदैनौँ, बाइबलसँग परमेश्वरको वचनसँग सहमत हुँदैनौँ भने तबसम्म हामी परमेश्वरसँग हिँड्न सक्दैनौँ। जबसम्म हामी परमेश्वरको वचनलाई सुन्दैनौँ, त्यसलाई हाम्रो हृदयमा राख्दैनौँ, स्वीकार गर्दैनौँ, तबसम्म हामी परमेश्वरसँग हिँड्न सक्दैनौँ। हामी चाहिँ विश्वास गर्छौँ, हामी चाहिँ परमेश्वरसँग मिलापमा भएका छौँ, हामी एकै शरीर हौँ। अनि येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी मण्डली चाहिँ उहाँको शरीरहरू हौँ, हामी एकअर्काका अङ्गहरू हौँ। अनि त्यसकारण हामी यो भेलामा छौँ, सभामा छौँ। आज हामी भौतिक शरीरमा छौँ, हामीले काम पनि गर्नुपर्छ, यो वास्तविक हो, हामीले बिजनेस व्यापारहरू पनि गर्नुपर्छ। तर त्योभन्दा पनि पहिलो कुरा चाहिँ परमेश्वरलाई दिन आवश्यक छ। पहिलो स्थान, जब पहिलो स्थान परमेश्वरलाई दियो भने उहाँले हाम्रो सबै कुराहरू जान्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ। अनि हाम्रो दैनिक जीवनमा हामी चाहिँ परमेश्वरसँग हिँड्न जरुरी छ। संसारका अभिलाषाहरू हुन्छ हामीलाई, संसारका कुराहरू लोभ्याउँछ, तर संसारमा हामीलाई कहिले पनि शान्ति दिँदैन, न संसारले कहिले पनि हामीलाई सन्तुष्टि दिँदैन, न संसारले कहिले पनि हामीलाई आनन्द दिँदैन। यो चाहिँ परमेश्वरले मात्र दिनुहुन्छ। कारण हाम्रो जीवनको स्रोत परमेश्वर मात्रै हुनुहुन्छ। अनि जब हामी बाइबलमा हेर्छौँ भने याद गर्नु, हनोक चाहिँ 65 वर्षको हुँदाखेरि उनी परमेश्वरसँग हिँड्न सुरु गरे। उनी चाहिँ 365 वर्षसम्म बाँचे र बाँकी उनको सिङ्गो जीवनभरि 300 वर्षसम्म उनी परमेश्वरसँग हिँडिरहे, अन्त्य दिनसम्म परमेश्वरसँग हिँडेर। त्यसकारण त अहिले भर्खरै पढिएको वचनमा अलग भए, उनी उठाएर लगिए, उनले मृत्यु चाखेनन् भनेर बाइबलमा बताइएको छ। अनि उनले मृत्यु चाखेनन्, उनी अलग भए, उठाएर लगिए। अनि यसले यो देखाउँदछ कि एक दिन येशू ख्रीष्टले तपाईँ र मेरो ऱ्याप्चर हुनेछ। याद गर्नुहोस् त, हाम्रो ऱ्याप्चरको विषयमा हामी एकैछिन हेर्नेछौँ। जब उनी 300 वर्षसम्म निरन्तर हिँडिराखे भने, निरन्तर रूपमा हिँडिराखे भने हामी पनि हाम्रो जीवनमा हामीले कुनै समय विश्वास गऱ्यौँ, विश्वास गरेदेखि हामी अब अन्त्यसम्म, आज एक दुई दिन मात्र होइन, 4 वर्ष बाइबल कलेज पढेर मात्र होइन, हामी चाहिँ हाम्रो जीवनको अन्तिम सास रहन्जेल, यो संसारदेखि परमेश्वरले नउठाउन्जेलसम्म हामी परमेश्वरसँग हिँडिराखौँ, हिँडिराखौँ, नछोडौँ, बिचमा नछोडौँ, हिँडिराखौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। के तपाईँ हिँड्न चाहनुहुन्छ त? अन्त्यसम्म हिँड्न चाहनुहुन्छ? अनि उनको हिँडाइको विवरणको विषयमा हेर्छौँ भने उनको हिँडाइले धेरैलाई प्रभाव पारेको थियो। याद गर्नुहोस् त, अनि हामी पनि यदि परमेश्वरसँग हिँड्छौँ भने हाम्रो जीवनलाई देखेर धेरै मानिसहरू परिवर्तन हुनेछन्, धेरैलाई प्रभाव पार्नेछ तपाईँको हिँडाइले, परमेश्वरसँग हिँडाइले। पहिलो कुरा त परमेश्वर उसको उनको परिवारले प्रभाव पार्यो, परिवारलाई प्रभाव पार्यो। अनि उनको हिँडाइको कारणले उनको परिवारले मुक्ति पायो। त्यसपछि संसारका वरिपरि मानिसहरूले, छिमेकीहरूले अनि धेरैले विश्वास गरे, अनि कतिले विश्वास गरे तर कतिले गरेन। तर उनी एउटा नमुना, एउटा उदाहरणको जीवन भएर जिएको हामी पाउन सक्छौँ। त्यसपछि उनी चाहिँ त्यो दुष्ट संसारका मानिसहरू चाहिँ सबै संसारतिर हिँडिरहेका थिए, तर उनी चाहिँ अत्यन्तै फरक मानिस थिए। उनी चाहिँ परमेश्वरसँग हिँडिरहेके, निरन्तर रूपमा परमेश्वरसँग हिँडिरहेके। आजको संसार के परमेश्वरसँग हिँडेको छ त? याद गर्नुहोस्, यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा हो। तर तपाईँ र म छौँ यहाँ छेउनिर परमेश्वरसँग हिँड्ने। तपाईँहरू हुनुहुन्छ, तपाईँहरू अत्यन्तै बहुमूल्य मानिसहरू हुनुहुन्छ परमेश्वरको दृष्टिमा। हामी छौँ परमेश्वरसँग हिँड्ने मानिसहरू। यो चाहिँ सुन्दर कुरा भएको पाउन सक्छौँ। अनि हनोकले आफ्नो मन, प्राण र सम्पूर्ण जीवनमै परमेश्वरसँग हिँडेका थिए। अनि उनी नयाँ मानिसमा हिँडेका थिए। अनि हामी चाहिँ नयाँ सृष्टि हौँ। हाम्रो पुरानो मानिस हामीसँग क्रुसमा मरिसकेको छ। हामी चाहिँ नयाँ सृष्टि हौँ। हामीसँग प्राण, आत्मा, शरीर छ। हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ। अब हामी चाहिँ परमेश्वरको स्वभावमा हिँड्छौँ। हामी चाहिँ अनि अर्को कुरा भनेको हनोकले चाहिँ एउटा यस्तो सुन्दर कुरा गरेका थिए कि जुन कुराले परमेश्वर खुसी हुनुभयो हनोकको जीवनबाट। के थियो थाहा छ? अनि हनोकले चाहिँ विश्वासद्वारा, अनि परमेश्वरलाई विश्वासद्वारा प्रसन्न खुसी पार्न असम्भव छ। याद गर्नुहोस् त, परमेश्वरलाई यदि खुसी पार्न चाहन्छौँ, परमेश्वरलाई प्रसन्न पार्न चाहन्छौँ भने अनि हाम्रो सबैभन्दा बहुमूल्य विश्वास नष्ट भएर जाने सुनभन्दा पनि अत्यन्तै तपाईँहरूको विश्वास भएको बाइबलले बताउँदछ। परमेश्वरले ग्रहण गर्नुहुन्छ। अनि त्यो विश्वास चाहिँ हनोकसँग थियो। अनि परमेश्वर उनको जीवनबाट प्रसन्न हुनुभयो, खुसी हुनुभयो। याद गर्नुहोस्, हाम्रो जीवनबाट पनि हामी प्रसन्न बनाऊँ हाम्रो परमेश्वरलाई, परमेश्वरसँग हिँडौँ र उहाँलाई प्रसन्न पार्ने कार्य गरौँ र उहाँसँगै हिँड्न सकौँ। जब हामी बाइबलमा हेर्छौँ भने येशू ख्रीष्ट अनि हनोकले त्यति मात्र यो संसारको त्यति मात्र साक्षी दियो। अनि अर्को कुरा उनले प्रचार दिए, अनि परमेश्वरको विषयमा प्रचार गरे र अर्को अन्त्यमा अनि उनले के गरे त? उनले येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा बताए। अनि ऱ्याप्चरको विषयमा उनले अनि त्यहाँ छिनेर बताएको हामी पाउन सक्छौँ। एक दिन येशू ख्रीष्टले संसारमा आउनुहुन्छ, आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। त्यहाँभन्दा धेरै समय अगाडि जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो, त्यो समयदेखि अब्राहमको समयसम्म 2000 वर्ष बितिसकेको छ। अनि अब्राहमदेखि येशू ख्रीष्टसम्म 2000 वर्ष बितिसकेको छ। अनि आज येशू ख्रीष्ट आएर जानुभएको 2000 वर्ष गइसकेको छ। अनि जम्मा जम्मी 6000 वर्ष बितिसकेको छ। अनि बाइबलमा हेर्छौँ भने धेरै वर्ष भएको छैन, अनि 6000 वर्ष भएको यो सृष्टि हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टले संसारमा कन्याबाट आउनुभयो, उहाँले पापरहित जीवन जिउनुभयो, उहाँले अचम्मका काम गर्नुभयो, अनि उहाँलाई अन्त्यमा क्रुसमा मर्नुभयो। अनि हामी सारा संसारको मानिसलाई मुक्ति दिनको निम्ति, अनि हामीलाई अनन्त जीवन दिनको निम्ति, हामीलाई यो पाप र दुष्टताले भरेको संसारबाट बचाउनको निम्ति उहाँले आफ्नो बहुमूल्य रगत बगाउनु भयो क्रुसमा। अनि उहाँ मर्नुभयो, अनि गाडिनुभयो र तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। अनि उहाँ चाहिँ अहिले स्वर्गमा आउनुहुनेछ। अनि हामी विश्वासीहरूको सबैभन्दा ठुलो आशा भनेको उहाँ एक दिन आउनुहुनेछ। हामी मण्डलीहरूलाई लिनको निम्ति, मण्डली भनेको यो भवन होइन, तपाईँ र म होइन, हामीलाई लिनको निम्ति एक दिन आउनुहुनेछ। अनि यो चाहिँ सुन्दर कुरा, हामी चाहिँ पर्खेर बसेका छौँ आशामा। हाम्रो सबैभन्दा ठुलो आशा हो, उहाँले हामीलाई उठाएर लिनुहुनेछ। त्यसलाई हामी ऱ्याप्चर भन्दछौँ। आज भोलि पनि हुनसक्छ। हामी एकदम यो संसारको अन्तिम क्षणमा बाँचिरहेका छौँ। त्यस कारणले उहाँ एक दिन आउनुहुनेछ। उहाँको दुलहीहरू मण्डली भनेका तपाईँ र हामीलाई लिनको निम्ति येशू ख्रीष्ट एक दिन आउनुहुनेछ, चाँडै नै आउनुहुनेछ। त्यसलाई हामी ऱ्याप्चर भन्दछौँ। जब ऱ्याप्चर हुन्छ, मण्डलीहरू उठाएर लगिनेछौँ, यो संसारमा अविश्वासीहरू मात्रै हुनेछन्। अनि हामी विश्वासीहरू चाहिँ अनि बिमा न्यायासनमा जानेछौँ। अनि बिमा न्यायासन भनिन्छ, त्यहाँ चाहिँ हामी विश्वासीहरू मुक्ति पाएका मानिसहरू मात्रै हुनेछन्। त्यहाँ चाहिँ हामीले विश्वास गरेको दिनदेखि यो संसारको अन्तिमसम्म हामीले कसरी हिँड्यौँ र कुन कुन कति असल काम गऱ्यौँ, हिँडेर त्यही अनुसारको हामीले पुरस्कार पाउनेछौँ। हाम्रो पापहरू त्यहाँ आउने छैन प्रियहरू। हाम्रो पापहरू त येशू ख्रीष्टले क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि, कारण संसारको उत्पत्तिभन्दा अगाडिको मारिएको थुमाले संसार सृष्टि हुनुभन्दा अगाडि नै हाम्रो पापहरू खतम क्रुसमा सिध्याइसक्नु भएको थियो येशू ख्रीष्टले। अनि त्यो पाप आउने छैन, तर हामीले गरेको असल कामको इनाम पाउनेछौँ। तर यदि हामी संसारिक विश्वासी भएर पनि संसारिक जीवन जियौँ भने इनाम चाहिँ पाउने छैनौँ, स्वर्गमै जानेछौँ, नरक चाहिँ कोही पनि जाँदैनौँ हामी विश्वासीहरू। अनि त्यो विवाह न्यायासन हुनेछ, त्यसपछि विवाह भोज हुनेछ लगत्तै त्यहाँ चिनेर। अनि यो संसारमा चाहिँ 7 वर्षको महासङ्कट भइरहेको हुनेछ। त्यसपछि जब लगत्तै त्यो विवाह भोज सिद्धिन्छ, विवाह न्यायासन सिद्धिन्छ, त्यसपछि यस संसारमा येशू ख्रीष्ट 1000 वर्ष राज्य गर्नुको निम्ति यस संसारमा आउनुहुनेछ र सँगै तपाईँ र हामी पनि यस संसारमा आउनेछौँ उहाँको दोस्रो आगमनमा। अनि यस संसारमा जति पनि अविश्वासीहरू मानिस छन्, परमेश्वर येशू ख्रीष्टमाथि विश्वास नगर्ने मानिसहरू छन्, अनि उनीहरूलाई अन्तिम क्षण न्याय गर्नको निम्ति येशू ख्रीष्ट आउनुहुनेछ। अनि हरेक कुरा अनि त्यसरी अन्तिम न्याय गर्नुहुनेछ र त्यसलाई सेतो सिंहासनको न्याय भनेर बाइबलले बताएको छ। त्यसमा चाहिँ आदमको समयदेखि यो संसारको अन्तिम जन्मेको मानिससम्म अनि सबै मानिसहरू हुनेछन् त्यसमा। अनि ती मानिसहरूको येशू ख्रीष्टको अगाडि हरेक घुँडा टेकिनु पर्नेछ। अनि तिनीहरूको त्यहाँ छिनेर पापको प्रशंसा हुनेछ, पापको चर्चा हुनेछ त्यहाँ छिनेर। र तिनीहरूले जति घुँडा टेके पनि मुक्ति भने पाउने छैनन्, मुक्ति भने पाउने छैनन्, उनीहरू नरकमा जानेछन्। जति घुँडा टेके पनि नरकमा जानेछन् ती अविश्वासीहरू। कारण ती मानिसहरूको निम्ति पनि येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको थियो, ती मानिसहरूलाई मुक्ति दिनको निम्ति येशू ख्रीष्ट मर्नुभएको थियो। तर उनीहरूले आफ्नो हिँडाइ, आफ्नो समय चाहिँ संसारतिर हिँडे, परमेश्वरसँग कहिले पनि हिँडेनन्। उनीहरूको स्वतन्त्र इच्छाले संसारलाई रोजे, होइन, परमेश्वरलाई कहिले पनि रोजेनन्। याद गर्नुहोस् त, त्यस कारणले उनीहरू नरकमा जानेछन् प्रियहरू। अनि यो कुरा हामीले बुझ्न आवश्यक छ। अनि त्यसपछि अन्तिम न्याय हुनेछ, त्यसपछि अविश्वासीहरू सधैँभरि नरकमा हुनेछन्। यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा हो। कठोर दण्ड पाउनेछन् नरकमा, धेरै सजाय पाउनेछन् उनीहरूले, कष्ट पाउनेछन्, दुःख पाउनेछन्। अनि यस्तो दुष्टताले भरिएको संसारमा याद गर्नुहोस् त, म त बाँच्नै सक्दिनँ, हामी बाँच्नै सक्दैनौँ। अनि मलाई लाग्छ कि मलाई त चाँडै नै सायद आज नै उठाएर लगे पनि म त खुसी हुन्थेँ। याद गर्नुहोस् त, तर पनि दोधारमा छु। अनि परमेश्वरको इच्छा के छ? अनि हामी चाहिँ यस्तो संसारमा हामी हिँड्न सक्दैनौँ र पनि हामी परमेश्वरसँग हिँड्छौँ प्रियहरू। हामी चाहिँ एउटा पवित्र जीवन, उहाँको आज्ञा पालन गरेर एउटा उहाँको महिमा गर्ने जीवन हामी जिउन सिकिराखेका छौँ। यो चाहिँ परमेश्वरको वचनले सिकाउँदछ। अनि हामीले बुझ्नुपर्ने कुरा यो हो। अनि हनोक चाहिँ परमेश्वर सँगसँगै हिँडे। हामी पनि यो संसारको अन्तिम क्षण समय हामी पनि हाम्रो मुख्य जीवन भनेको परमेश्वर सँगसँगै हिँडौँ र उहाँको महिमा गरौँ। परमेश्वरले वचनमा आशिष दिनुभएको होस्। आमेन।